जय श्री राधे, जय श्री नारायण। समादरणीय श्रद्धालु भक्तजन, भोलि साउन महिनाको पहिलो सोमबारको व्रत रहेको छ भने भोलि जुन सोमबारे व्रत छ त्यो सोमबारे व्रतको पूजा विधिलाई लिएर उपस्थित भएको छु। अब पूजा गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, के चढाउनुहुन्छ, के चढाउनु हुँदैन, त्यस्तै प्रकारले शिवजीलाई प्रसन्न बनाउन विशेष हामीले के के कर्महरू गर्नुपर्दछ, यदि व्रत बस्नु भएको छ भने के कसरी अगाडि बढ्ने, यदि व्रत बस्नु भएको छैन, विदेशमा हुनुहुन्छ तर पनि पूजा गर्छु, संक्षिप्त विधिले भए पनि पूजा गर्छु भन्ने इच्छा छ भने कसरी हामीले पूजा गर्नुपर्दछ भगवान शिवजीलाई प्रसन्न बनाउनलाई भने शास्त्रीय पूजा विधि के रहेको छ भने सम्पूर्ण जानकारी यहाँहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने आउनुहोस् हामी सर्वप्रथम यो सोमबार व्रतको पूजा विधि के रहेको छ र यो व्रत गर्नाले हामीले के पुण्य फल प्राप्त गर्न सक्दछौँ त्यो विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साउन महिनाको 4 गते सोमबारको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 जुलाई 20 तारिकको दिन यो सोमबारको व्रत रहेको छ भने अब यस दिनमा हामीले विशेष गरेर भगवान शिवजीलाई खुसी बनाउनका निमित्त यो साउन महिना भनेको भगवान शिवजीको विशेष महिना मानिन्छ। भगवान शिवजीलाई खुसी बनाउनको लागि, भगवान शिवजीलाई प्रसन्न बनाउनका निमित्त यो विशेष महिना मानिन्छ। जस्तो प्रकारले देवी माताको, भगवतीको, दुर्गा माताको नवरात्रि भने जस्तै त्यस्तै प्रकारले भगवान श्री कृष्णको जन्माष्टमी, रामनवमी भने जस्तै यो भगवान शिवजीलाई अत्यन्त खुसी बनाउनका निमित्त यो साउन महिना भनेको विशेष मानिन्छ। र साउन महिनामा पनि जुन सोमबार छ त्यो सोमबारको अझै धेरै महिमा बताइएको छ शास्त्रहरूमा। शिवपुराणमा अनन्य यो विषयमा, यो पुण्यको विषयमा अनेकौं पुण्य कुराहरू बताइएको छ भने अब विशेष गरेर हामीले भगवान शिवजीलाई प्रसन्न बनाउनका लागि र खुसी बनाउनका लागि हामीले यी कर्महरू गर्नुपर्दछ। र विशेष गरेर हामीले यो पूजा आराधना गर्नाले, भगवान शिवजीको व्रत उपासना गर्नाले भगवान शिवजी खुसी हुनुहुन्छ। भगवान शिवजीले हामीलाई सुख समृद्धि प्रदान गर्नुहुन्छ, धन समृद्धि, जसलाई जुन कुराको कामनाले गर्नुभएको छ भने यहाँहरूले त्यो कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो प्रकारको यो व्रत रहेको छ भने जसलाई धन दौलतहरूको इच्छाले धनको वृद्धि होस् भन्ने कामनाले यदि पूजा गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ भने त्यो परिपूर्ण हुनेछ। र जसले सन्तान प्राप्ति होस् भन्नका निमित्त र सन्तान सुख प्राप्ति होस्, सन्तानहरूको प्रगति उन्नति होस् भन्नका निमित्त गर्नुभएको छ भने त्यो पनि पुरा हुन्छ। र विशेष गरेर शिव पार्वतीको पूजा गर्नाले दाम्पत्य जीवन अत्यन्त सुखमय हुनेछ, अत्यन्त खुसीमय हुनेछ भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा घर परिवारमा सुख समृद्धि प्राप्त होस् भन्नका निमित्त पनि हामीले यो सोमबारको व्रत गर्ने गरिन्छ भनी शास्त्रहरूमा वर्णन बताइएको छ। भने अब विशेष गरेर हामीले शिवजीको पूजा गर्दा सोमबारको व्रत बस्दा के के कर्महरू गर्नुपर्दछ त भन्दा सर्वप्रथम हामीले सोमबारको दिन बिहान सबेरै उठ्नुपर्दछ। सूर्योदयभन्दा पनि अगाडि उठेर स्नानादि कर्म गर्नुपर्दछ। भगवान शिवजीलाई सम्झेर स्नान गर्नुपर्दछ, नुहाउनु पर्दछ। यदि गङ्गाजल छ हामीसँग भने गङ्गाजल मिसाएर हामीले स्नान गर्न सक्दछौँ, नुहाउन सक्दछौँ। त्यसपछि गएर हामी स्त्रीवर्गहरू जुन विवाहित महिलाहरू हुनुहुन्छ भने यहाँहरूले वस्त्रहरू, आफ्ना सौभाग्यका वस्त्रहरू, राता वस्त्रहरू लगाउन सक्नुहुन्छ, आफ्ना सौभाग्यका वस्तुहरू लगाउन सक्नुहुन्छ। र यदि अविवाहित हुनुहुन्छ भने यहाँहरूले सेता पहेँला वस्त्रहरू लगाउन सक्नुहुन्छ। र पुरुषवर्गहरूले भने पहेँला वस्त्र, सेता वस्त्र लगाउन अति उत्तम रहन्छ यस दिनमा। भने उठिसकेपछि स्नान आदि गरियो। स्नान गरिसकेपछि आफ्नो नित्य कर्म गर्नुपर्दछ। जस्तो प्रकारले हामीले गायत्री मन्त्र लिएका छौँ, गायत्री मन्त्रको जप गर्ने, कुनै गुरुदेवहरूसँग के कुनै गुरु मन्त्रहरू लिएका छौँ, गुरु दीक्षा लिएका छौँ भने त्यो मन्त्र जप गर्ने। यदि कुनै पनि मन्त्रहरू लिएका छैनौँ भने पनि ओम नमः शिवाय भनेर जप गर्न सक्दछौँ। त्यति गरिसकेपछि अब हामीले भगवान शिवजीको पूजा गर्नका निमित्त सबै सामग्रीहरू, पूजा सामग्रीहरू तयार गर्नुपर्दछ। र विशेष गरेर अब हाम्रो घरमा यदि शिवलिङ्ग हुनुहुन्छ अथवा शिवजीको फोटो छ अथवा के छ त त्यही अनुसारले यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। सर्वप्रथम भगवान गणेशको पूजा गर्ने, गणेश दियो कलश गणेश स्थापना गर्ने, दियो कलश गणेश भगवानको पूजा गर्ने, पूजा आराधना गर्ने। त्यसपछि भगवान शिवजीको यदि मूर्ति हुनुहुन्छ अथवा शिवलिङ्ग हुनुहुन्छ भने शिवलिङ्गमा कुशका टुक्राहरू राख्ने अनि त्यहाँनिर राखिसकेपछि भगवान शिवजीलाई बोलाउनु पर्दछ, यहाँ बसिदिनुहोस् भनेर। र यदि हजुरहरू प्रथम पटक गर्दै हुनुहुन्छ अथवा आजबाट प्रत्येक सोमबार गरिरहनुहुन्छ भने सङ्कल्प गर्ने, मैले यो साउन महिनाको जुन सोमबारको व्रत छ मैले साउनभरि व्रत गर्नेछु भनेर आफ्नो नाम गोत्र उच्चारण गरेर कहाँबाट हजुरले यो पूजा आराधना गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम उच्चारण गरेर जुन कामनाले हजुरले पूजा आराधना गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ, त्यो आफ्नो कामना मन मानसिक रूपमा लिएर यो मनोकामना परिपूर्ण होस् भन्नका निमित्त मैले यो व्रत गर्दैछु भनेर हजुरहरूले त्यो कुश र जल त्यही भगवान शिवजीमा अर्पण गर्न सक्नुहुन्छ। र दियो कलश गणेश सर्वप्रथम पूजा गरेर अब शिवजीको पूजा गर्नका निमित्त सबै सामग्रीहरू तयार गरेर अब सर्वप्रथम शिवजीको पूजा गर्दा हामीले के गर्नुपर्दछ त भन्दा भगवान शिवजीलाई आह्वान गर्ने, आसन राखिदिने, भगवान यहाँ आएर विराजमान हुनुहोस्, मैले हजुरको पूजा गर्छु, मैले पूजा गर्नलाई आज्ञा दिनुहोस् भनेर भगवान शिवजीसँग आज्ञा मागेर हामीले पूजा गर्न सक्दछौँ। आह्वान गर्ने, आसन राखिदिने। र हामीले पूजा गर्दाखेरि विशेष भगवान शिवजीका पार्षदहरूको पूजा गर्नुपर्दछ। यो गल्ती नगर्नुहोस् कि शिवजीको पूजा गर्ने भन्नाले केवल शिवजीको मात्र पूजा गर्नाले शिवजीको लाई पूजा गरेको जुन पूर्ण रूपको फल हुन्छ त्यो फल प्राप्त हुँदैन। जबसम्म भगवान शिवजीका पार्षदहरूलाई पूजा गरिँदैन, पार्षदहरूको पूजा हुँदैन, तबसम्म भगवान शिवजी प्रसन्न हुनुहुन्न। जस्तो प्रकारले नन्दीको पूजा गर्नुपर्दछ, सर्वप्रथम नन्दीको पूजा गर्ने, नन्दी भृङ्गी आदि गरिएका जुन गणहरू छन्, त्यस्तै प्रकारले वीरभद्र आदि छन्, कार्तिकेय छन्, भगवान गणेश हुनुहुन्छ, माता पार्वती हुनुहुन्छ भने सबैको पूजा गर्नुपर्दछ। र शिवजीको स्थानमा त्यहाँनिर पछाडिपट्टिको भागमा नागदेवताको पूजा गर्नुपर्दछ भने यसरी सबै गणहरूको पूजा गरिसकेपछि बल्ल प्रधान देवता भनेको शिवजी हुनुहुन्छ भने अनि बल्ल शिवजीको हामीले पूजा आराधना गर्नुपर्दछ। सर्वप्रथम पूजा गर्दा हामीले पञ्चामृत स्नान गराउनु पर्दछ। पञ्चामृतको ठुलो महत्त्व रहेको छ, प्रत्येक एक एक वस्तुको यहाँ धेरै महत्त्व रहेको छ। त्यसै कारणले गर्दा सर्वप्रथम पञ्चामृत स्नान गराउनका निमित्त पहिला दुध, दही, घिउ, मह, सक्खर अथवा सक्खर छैन भने चिनीले स्नान गराउन सक्नुहुन्छ भने यी पाँच वस्तुहरूलाई राखेर अलग अलग, जस्तै दुधले स्नान गराउने, दुधले स्नान गराउँदा भगवान शिवजी, हे शिवजी हजुरलाई मैले दुधले स्नान गराएँ है प्रभु भनेर ओम साम्ब सदा शिवाय नमः दुग्ध स्नानम समर्पयामि भनेर दुधले स्नान गराउने। दुधले स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउने। अब शुद्ध जलले स्नान गराइसकेपछि फेरि दहीले स्नान गराउने, दधि स्नानम समर्पयामि भगवते श्री साम्ब सदा शिवाय नमः भनेर हजुरले यो चाहिँ भन्नुहोला। साम्ब सदा शिवाय नमः भनेको साम्ब सदा भनेको चाहिँ अम्बा यानि कि माता पार्वतीले सहित हुनुभएका शिवजीलाई नमस्कार गर्दछु भनेर भनेको कुरा रहेको छ, यो मन्त्र रहेको छ भने यसरी हजुरले यो उच्चारण गर्दै अथवा ओम नमः शिवाय भन्दै हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। दहीले स्नान गराउनु, दहीले स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउनु होला। अब फेरि शुद्ध जलले स्नान गराइसकेपछि घिउले स्नान गराउनु, घिउ लगाइदिने सबैतिर भगवान शिवजीलाई लगाइदिएर घृत स्नानम समर्पयामि ओम भगवते श्री साम्ब सदाशिवाय नमः भन्ने ओम नमः शिवाय भनेर फेरि शुद्ध जलले स्नान गराउने। त्यसपछि गएर फेरि महले स्नान गराउने। महले स्नान गराइसकेपछि मधु स्नानम, मधु भनेको मह, संस्कृतमा मधु, महलाई मधु भनिन्छ, त्यसैले मधु स्नानम समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमः ओम नमः शिवाय भन्ने। त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने। त्यसपछि फेरि अन्तिममा सक्खर छ भने सक्खरले स्नान गराउने, यदि छैन भने चिनीले स्नान गराउने, सबैतिर लगाइदिने चिनी अनि लगाएर स्नान गराइदिने। शर्करा स्नानम समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर त्यसपछि फेरि शुद्ध जलले स्नान गराउनु पर्दछ। अष्टगन्ध चन्दन यहाँहरूसँग छ भने सुगन्धित कुनै पनि चन्दनहरू छन् भने, पहेँलो चन्दन, सेता चन्दनहरू छन् भने ती सेतो चन्दनमा अलिकति जल मिसाएर गन्धोदक स्नानम समर्पयामि, चन्दनले युक्त भएको जलले मैले स्नान गराउँदैछु भगवान भनेर भगवान शिवजीलाई स्नान गराउन सक्नुहुन्छ। फेरि शुद्ध जलले स्नान गराउने। सुगन्धित द्रव्य स्नान भनेर अलिकति कपुरको धुलो बनाएर त्यसमा अलिकति जल राखेर त्यो जल र कपुरको जुन धुलो मिश्रण गरिएको छ, जो सुगन्धित हुन्छ, त्यो जलले स्नान गराउनुहोला। त्यो स्नान गराइसकेपछि फेरि सुगन्धित द्रव्य स्नानम समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर फेरि शुद्ध जलले स्नान गराउनुहोला। भने यसरी शुद्ध जलले स्नान गराइसकेपछि भगवान शिवजीलाई दिव्य रूपमा भस्म लगाइदिनुपर्छ, चन्दन लगाइदिने। चन्दन लगाउँदा त्रिपुण्ड, यसरी त्रिपुण्ड भगवान शिवजीले त्रिपुण्ड लाउनुहुन्छ भने यसरी त्रिपुण्ड लगाइदिने। भगवान शिवजीका पाँचवटा स्वरूपहरू छन् भने ती पाँचवटा स्वरूप माथि शिवजीको माथिल्लो भागमा, ऊर्ध्व भागमा चन्दन लगाइदिने, अनि पूर्वको भागमा, त्यसपछि पश्चिमको भागमा, अनि उत्तरको भागमा, अनि दक्षिणको भागमा गरेर भगवान शिवजीका पञ्चमुख, पञ्चवक्त्रम त्रिनेत्रम भनिएको छ। पञ्चवक्त्रम त्रिनेत्रम भनेको पाँचवटा वक्त्र मुख भएका शिवजी र तीनवटा नेत्र भएका शिवजी भनिएको छ। त्यसै कारणले गर्दा भगवानको पाँचवटा स्वरूपको ध्यान गर्दै पूजा गर्नुपर्दछ। चन्दन लगाइदिनु होला। जस्तै तर चन्दन लगाउँदा यसरी त्रिपुण्ड तीनवटा औँलामा लाएर यसरी त्रिपुण्ड लगाइदिन सक्नुहुन्छ, अथवा सानो शिवजीको मूर्ति छ भने यसरी साइली औँलाले यसरी टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर चढाउन सक्नुहुन्छ। जौ तिल चढाउन सक्नुहुन्छ। जेवान तिलान समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर चढाउन सक्नुहुन्छ। त्यसपछि गएर अक्षता चढाउनु। अब यो कुरा, यो गल्ती चाहिँ नगर्नुहोला कि अक्षता चढाउँदा चाहिँ टुक्रिएका अक्षताहरू चढाउनु हुँदैन, किनभने अक्षता भनेको नक्षय मतलब त्यो क्षय नभएको अक्षता भनिएको जुन सङ्घोलो सङ्घोलो हुन्छ, जुन कुनै पनि नटुक्रिएका हुन्छन् भने त्यसलाई क्षत नभएको यानि कि नभाँचिएका जुन सिङ्गो अक्षता हुन्छ त्यो अक्षता चढाउनु होला। र अक्षता चढाउँदा भने रातो अक्षता शिवजीलाई चढाउनु हुँदैन, त्यसैले सेता अक्षताहरू चढाउन सक्नुहुन्छ। अक्षतान समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर अक्षता चढाउन सक्नुहुन्छ। सेतो फुलहरू, सेता पहेँला पुष्पहरू चढाउन सक्नुहुन्छ। यदि माला बनाउनु भएको छ भने मालाम समर्पयामि भगवते श्री शाम्ब सदाशिवाय नमः भनेर बेलपत्र चढाउनु होला। बेलपत्र चढाउँदा जुन बेलपत्रको टुप्पो हुन्छ, जो फेद हुन्छ, भेट्नु हुन्छ, त्यो भेट्नुलाई तोडेर चढाउनु होला। त्यो तोडेर भाँचेर मात्रै चढाउनु होला। अनि शास्त्रमा के भनिएको छ भने, शिवपुराणमा के भनिएको छ भने, शिव भगवानलाई बेलपत्र चढाउँदा जुन भेट्नु छ त्यो भेट्नु नचढाइकन यदि चढाइयो भने के भनिएको छ त भन्दा भगवान शिवजीलाई शिवजीको आँखामा त्रिशूलले प्रहार गरे समानको पीडा हुन्छ अरे। त्यसै कारणले गर्दा यो गल्ती हजुरहरूले नगर्नुहोला कि बेलपत्र चढाउँदा भेट्नु चुडेर मात्रै चढाउनुहोला। चढाउँदाखेरि जुन भगवान शिवजीको जुन जल झर्ने जुन भाग छ, निर्माल्य जल झर्ने भाग छ, जुन जहाँबाट हामीले नुहाइदिँदा भगवानको चुच्चो फर्केको हुन्छ, त्यो उत्तरपट्टि हामीले भगवान शिवजीको त्यो जुन जल झर्ने भाग छ त्यो उत्तरपट्टि फर्काएर राखिएको हुन्छ भने त्यो जल झर्ने भागतिर चाहिँ बेलपत्र यसरी फर्काएर घोप्टे पारेर त्यो बेलपत्रलाई चढाइदिनु होला। जुन तीनवटा पात हुन्छन्, जुन एउटा जुन अगाडिपट्टिको जुन सिङ्गल पात हुन्छ त्यो पात चाहिँ भगवान शिवजीको जुन जताबाट जल झर्छ त्यतैपट्टि फर्काएर यसरी चढाइदिनु होला। अब यो यसरी बेलपत्र चढाउने विधि रहेको छ। त्यस्तै प्रकारले दुबो चढाउन सक्नुहुन्छ यहाँहरूले, दुबो चढाउने। त्यस्तै प्रकारले चन्दन अक्षता जौ तिलहरू सबै मिसाएर भगवानका प्रत्येक अङ्गहरूको पूजा गर्दैछु मैले भनेर भगवान शिवजीको स्वरूपको ओम नमः शिवाय ओम नमः शिवाय भन्दै प्रत्येक अङ्गहरूका भगवानको पाउको पूजा गर्दैछु, भगवानको यो घोडाहरूको पूजा गर्दैछु, भगवानको उदर पेटको पूजा गर्दैछु, भगवानका बाहुहरूको हातहरूको पूजा गर्दैछु, भगवानको वक्षस्थलको पूजा गर्दैछु, भगवानको ग्रीवा घाँटीको पूजा गर्दैछु, भगवानको शिरको पूजा गर्दैछु भनेर सम्पूर्ण प्रत्येक अङ्गहरूलाई सम्झेर पूजा गर्ने भनेर त्यहाँनिर चन्दन, अक्षता, जौ, तिल, फुल चढाउँदै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै यहाँहरूले चढाउन सक्नुहुन्छ। यसरी सबै चढाइसकेपछि अब यहाँहरूले पिताम्बरीको वस्त्र छ ल्याउनु भएको छ भने पिताम्बरी वस्त्र अथवा सेतो वस्त्र, विशेष गरेर सेतो वस्त्र भगवान शिवजीलाई चढाउन सकिन्छ अथवा पहेँलो वस्त्र पनि चढाउन सकिन्छ। र साथैमा भगवान शिवजीको साथैमा माता पार्वतीलाई पनि पूजा गर्नुपर्दछ। तर माता पार्वतीलाई पूजा गर्दा भने राता वस्तु, राता फुल, रातो अक्षता, रातो कुमकुम आदिले पूजा गर्न सकिन्छ, तर शिवजीलाई नपर्ने गरी भने त्यसरी भगवान ओम जगदम्बिकाय नमः, ओम पार्वत्यै नमः भनेर चन्दन, अक्षता, जौ, तिल, फुलहरू चढाएर भगवती माता पार्वतीको यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। सौभाग्यको वृद्धि होस् भन्नका निमित्त सौभाग्यका वस्त्रहरू यहाँहरूले चढाउन सक्नुहुन्छ। जस्तो प्रकारले हजुरको श्रीमान पति भगवान साम्ब सदाशिव भगवान हुनुहुन्थ्यो, जस्तो प्रकारले भगवान शिवजीले कति प्रेम गर्नुहुन्थ्यो पार्वतीलाई, त्यस्तै प्रकारको प्रेम हाम्रो परिवारमा पनि, हाम्रो दाम्पत्य जीवनमा पनि होस् भनेर यहाँहरूले महिला दिदीबहिनीहरूले त्यो माता पार्वतीको पूजा गर्न सक्नुहुन्छ। श्रृङ्गारका वस्तुहरू सौभाग्य प्राप्ति होस् भन्नका निमित्त सौभाग्य सिन्दुर, काइयो, चुरा, पोते आदि गरिएका वस्तुहरू सबै चढाउन सक्नुहुन्छ। र दिव्य रूपमा भगवान शिवजीको र पार्वती माता पार्वतीको त्यहाँनिर पूजा गरिसकेपछि धूप बत्ती गर्ने, त्यसपछि धूप गर्ने, अनि त्यसपछि गएर बत्ती बालिदिने। बत्ती बाल्दा 5 सुते बत्ती बाल्न सक्नुहुन्छ। यदि शिवजीका लागि विशेष छ भने 11 सुते बत्ती बाल्न सक्नुहुन्छ। त्यस्तै प्रकारले धूप बत्ती गरिसकेपछि दिव्य रूपमा भगवान शिवजीको आरती गर्न सक्नुहुन्छ। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भन्दै भगवान जसरी विष्णु भगवानको आरती गरिन्छ भने त्यस्तै प्रकारले भगवान शिवजीको भने यसरी आरती गर्न सकिन्छ। जस्तो प्रकारले जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश भनेर आरती गाउँदै, यदि गाउन सामर्थ्य छैन भने मोबाइलमा बजाएर पनि यहाँहरूले आरती गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले भगवान शिवजीको पार्वतीको पूजा गरिसकेपछि नन्दी भृङ्गी आदि गरिएका गणहरूलाई पनि पूजा गरेर अनि यहाँहरूले के नैवेद्य बनाउनु भएको छ त्यो नैवेद्य भोग लगाउने। र अर्को कुरा, नैवेद्य भोग लगाउँदा शिवजीलाई भने के गरी भनिएको छ शास्त्रमा भने बेलपत्र राखेर, नैवेद्यको माथि बेलपत्र राखेर, जस्तो प्रकारले भगवान विष्णुलाई तुलसी पत्र छोडेर भोग लगाइन्छ, नैवेद्य चढाइन्छ भने शिवजीलाई भोग लगाउँदा नैवेद्य चढाउँदा भने बेलपत्र राखेर माथिबाट, नैवेद्यको माथिबाट बेलपत्र राखेर भगवान शिवजीलाई भोग लगाउनु पर्दछ भनेर बताइएको छ। यसरी यहाँहरूले भोग लगाउन नैवेद्य चढाउन सक्नुहुन्छ। नैवेद्य चढाइसकेपछि दिव्य रूपमा अब यहाँहरूले जो स्वामीका पातहरू छन् त्यस्तै प्रकारले धतुरोको फुल भयो, धतुरोको जुन फल छ त्यो फलहरू चढाउन सक्नुहुन्छ। ऋतु फलहरू जुन अहिलेको समयमा प्राप्त हुने फलहरू जस्तै आँप भए, त्यस्तै प्रकारले केराहरू भए, नस्पतिहरू भए, ती फलफुलहरू यहाँले चढाउन सक्नुहुन्छ। र द्रव्य दक्षिणा चढाउने, सुपारी, अब नैवेद्य चढाइसकेपछि सुपारी चढाउनु पर्दछ। त्यो पान यदि छ भने पानको पत्ताहरू अथवा पान बनाइएको पान छ भने पान चढाउने। नैवेद्य चढाइसकेपछि मुखशुद्ध वासना होस् भन्नका निमित्त पान सुपारीहरू चढाउने, द्रव्य दक्षिणाहरू चढाउने। कुनै पनि कुराको यदि अभाव छ भने यो दक्षिणाद्वारा परिपूर्ण होस् भनेर दक्षिणा चढाइदिने। यसरी भगवान शिवजीको पूजा आराधना गर्न यहाँहरूले सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि आफ्ना मनोकामनाहरू परिपूर्ण होस् भनेर क्षमा प्रार्थना गर्ने, भगवान शिवजीको प्रार्थना गर्ने, स्तुति वन्दनाहरू गर्ने, यदि सकिन्छ स्तोत्रहरू पाठ गर्न सकिन्छ भने स्तोत्रहरूको पाठ गर्ने, अनि द्वादश ज्योतिर्लिङ्गहरूको पाठ गर्ने, त्यस्तै प्रकारले शिव महिमा स्तोत्रहरूको पाठ गर्ने, शिव मानसिक पूजाहरू रहेका छन् ती स्तोत्रहरूको यहाँहरूले पाठ गर्न सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। केही सक्नुहुन्न, केही आउँदैन भने पनि ओम नमः शिवाय जप गर्नु 108 पटक, कम्तीमा 108 पटक यहाँहरूले ओम नमः शिवाय भनेर जप गर्न सक्नुहुन्छ। यसरी भगवान शिवजीलाई खुसी बनाउनलाई यो विधिद्वारा पूजा गर्नुभयो, आराधना गर्नुभयो भने अवश्य नै भगवान शिवजी प्रसन्न हुनुहुन्छ। अनि यसरी पूजा गरिसकेपछि यहाँहरूले भगवान शिवजीको प्रदक्षिणा, अर्ध प्रदक्षिणा भनिएको छ, आधा प्रदक्षिणा गर्नुपर्दछ भनिएको छ। शिवस्यार्धम भनिएको छ, शिवको आधा परिक्रमा गर्नुपर्दछ भनिएको छ। आधा परिक्रमा गर्ने, भगवती मातालाई स्तुति प्रार्थना गर्ने, भगवान शिवजीलाई हे भगवान हामीले जान अन्जानमा गरेको जुन यो पूजा छ यो पूजाद्वारा हजुर प्रसन्न हुनुहोला भनेर पुष्पाञ्जली गर्ने। अनि त्यसपछि गएर हातमा दुबो लिएर, हातमा बेलपत्र फुलहरू लिएर भगवान शिवजीको प्रार्थना गर्ने। मैले जानी नजानी न विधि जाने, न त कुनै विधि जानेको छु, न त कुनै वस्तुहरू चढाउन जानेको छु, यसै जे जस्तो मैले पूजा गरेँ त्यसबाट हजुर प्रसन्न भइदिनुहोस् भनेर प्रार्थना गर्ने, क्षमा प्रार्थनाहरू गरेर भगवान शिवजीको पूजालाई सम्पन्न गर्न यहाँहरूले सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ त भन्दा यदि यहाँहरूले व्रत गर्नुभएको छ भने यो विधिहरूद्वारा गर्नुहुन्छ र यदि व्रत गर्नुभएको छैन अथवा यहाँहरूले पूजा त गर्नुहुन्छ तर व्रत गर्नुभएको छैन अथवा विदेशमा हुनुहुन्छ, अब यो सब लामो प्रक्रियाद्वारा पूजा गर्न सामर्थ्य पनि समय पनि छैन, सामग्रीहरू पनि छैन भने यहाँहरूले शिवजीको मन्दिरमा यदि जान सक्नुहुन्छ भने एक अम्खरा जल लगेर, एक लोटा जल लगेर भगवान शिवजीलाई ओम नमः शिवाय भनेर चढाउनुहोला। बेलपत्र पाइन्छ भने बेलपत्र चढाउनुहोला। भगवान शिवजीलाई केही नभए पनि दुध अर्पण गर्नाले पनि भगवान शिवजी प्रसन्न हुनुहुन्छ। बेलपत्र चढाउनाले, भस्म यदि छ भने भस्म चढाउनाले, केवल जल मात्र चढाउनाले पनि भगवान शिवजी प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। र अर्को एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेको छ भने भगवान शिवजीलाई दुध चढाउँदा, दुध दहीहरू चढाउँदाखेरि चाहिँ के गर्नु पर्यो ध्यान दिनुपर्दछ भने तामाको भाँडोमा सकेसम्म हामीले राखेर चढाउनु हुँदैन दुधहरू। गाईको दुध जब तामाको भाँडामा राखिन्छ त्यसलाई अशुद्ध मानिएको छ, त्यसलाई उपयुक्त मानिँदैन। त्यसै कारणले गर्दा यदि दुध चढाउँदै हुनुहुन्छ भने बरु स्टिलको भाँडोबाट चढाउन सक्नुहुन्छ अथवा अरू कुनै भाँडाबाट, काँसको भाँडोबाट अथवा कुनै पात्रहरूबाट चढाउन सक्नुहुन्छ। तर तामाको भाँडोमा यदि दुध र दही राखियो भने त्यो अपवित्र मानिन्छ भनेर शास्त्रले वर्णन गरेको छ। त्यसै कारणले गर्दा यी कुराहरू ध्यान दिएर हजुरहरूले शिवजीको पूजा आराधना गर्न सक्नुहुन्छ। विदेशमा हुने भक्तहरूले पनि यहाँहरूले शिवजीलाई स्मरण गरेर अब मन्दिरमा जान पनि सम्भव छैन भने पनि घरमै बसेर मानसिक रूपमा भगवान शिवजीलाई स्तुति प्रार्थना गरेर, हे भगवान मैले पूजा गर्न आराधना गर्न सकिनँ तर पनि हजुरलाई स्मरण गर्दै भनेर गर्दछु भनेर ओम नमः शिवाय भनेर जप गर्न सक्नुहुन्छ। मानसिक रूपमा ओम नमः शिवाय 108 पटक जप गर्न सक्नुहुन्छ। जप गरेर भगवान शिवजीको स्तोत्रहरू सुन्न सक्नुहुन्छ। युट्युबहरूमा राखिएको हुन्छ शिवजीका स्तोत्रहरू, रुद्रीका पाठहरू सुन्न सक्नुहुन्छ। यसरी हजुरहरूले जुन विदेशमा बस्नुभएको छ अथवा त्यो पूजा गर्न सम्भव छैन, वस्तुहरू छैन भने पनि त्यस्तै प्रकारले मानसिक रूपमा यहाँहरूले पूजा आराधना गर्न सक्नुहुन्छ। मानसिक पूजाको पनि अत्यन्त महत्त्व बताइएको छ शास्त्रहरूमा। त्यसै कारणले गर्दा यी कुराहरूले, यी व्रतहरू यसरी व्रत पूजा आराधना गर्नाले भगवान शिवजी अवश्य नै प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा निर्देश गरिएको, शास्त्रमा बताइएका यी कुराहरू यहाँहरूलाई मैले प्रस्तुत गरेँ भने अब यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यो साउनको सोमबारको सम्पूर्ण भक्तहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।